जीवनको एकमात्र सहारा छोरी मुना पाण्डेको सात समुद्र पारी अमेरिकामा हत्या भएपछि आमा अनिता पाण्डे अधिकारीलाई आकाशले थिचेको छ। एउटी आमाका रूपमा दुःख जिलो गरेर हुर्काएर पढाएर छोरीलाई राम्रो देश पठाएकी उनका लागि अहिले यो अभिशाप बनेको छ र अब गुमाउन केही बाँकी छैन। तर नेपालमा रहेकी उनी न त अमेरिका जान सक्छिन् न नेपालबाटै केही गर्न सक्ने अवस्था छ। अहिले छोरीका लागि न्याय खोजिरहेकी उनलाई अमेरिका स्थित नेपाली समुदाय मार्फत दबाब बढाउनुको विकल्प छैन। हुन त हत्यारालाई प्रहरीले पक्राउ गरिसकेको छ, तर अब के हुने हो, दाह संस्कार कसरी गर्ने हो, अनिता अलमलमा छिन्। अस्पतालले शव नेपाल लैजान वा अमेरिकामै दाह संस्कार गर्न सकिने दुईवटै विकल्प रहेको बताएको छ। तर उनीहरूले 2-3 हप्तासम्म मात्रै अस्पतालमा शव राख्न सकिने बाध्यता सुनाउँदा सरकारी निकायबाट केही पनि कुरा भएको छैन। अर्थात् प्रक्रियाका कारण अनिता छिट्टै अमेरिका जान सक्ने अवस्था छैन, जसले गर्दा अहिले उनको छोरीको शव अमेरिकामा बेवारिसे बनिरहेको छ।
नआउनु भइहाल्यो, न्यायको लागि त्यो हत्यारा पत्ता लगाउनै पर्छ। अब उहाँ नेपालमा म यहाँ भएको भए पो त विदेशको ठाउँमा नगएर त पक्कै त पनि कसैले पहल गरिदिँदैन होला मलाई। नानीको हत्यारा पत्ता लगाउनको लागि पनि म नानीको शव बुझ्नलाई म वहीँ जान चाहन्छु। घटना भएको स्थानमा गएर मेरो छोरीको के रहेछ सबै विस्तृत सबै गर्न चाहन्छु।
छोरीको हत्या गरेर ज्वाइँ पक्राउ परेपछि ममता काफ्लेकी आमा पनि अमेरिका गएर नातिनीलाई नेपाल ल्याउन चाहन्थिन्। उतै पुगेर पहल गर्दा छोरीले न्याय पाउने कुरामा केही तलमाथि हुने थिएन कि भन्ने आशामा रहेकी उनले बल्ल तल्ल त्यो अवसर पाइन्। अमेरिकी अध्यागमन वकिलका अनुसार ममताकी छोरीसँग परिवारको भेटघाट गराइएको छ, तर छोरीको नासोका रूपमा नातिनी स्याहार्ने उनको काम अब त्यति सहज छैन, किनभने 1 वर्षीय नातिनीलाई प्रहरीले सरकारी हेरचाहकर्ताको जिम्मा लगाइसकेको छ भने उनी अमेरिकी नागरिक समेत हुन्। उनी अमेरिकामै जन्मिएकाले उनको हेरचाह गर्ने अभिभावक नहुँदा सम्पूर्ण जिम्मेवारी सरकारले लिनेछ। यसको अर्को पाटो नेपाली समुदायको साथ र दबाब कमजोर भएको थियो भने न त ममताको खोजी प्रहरीले नै गर्थ्यो, न त आमा माया काफ्ले अमेरिका जाने स्थिति नै बन्ने थियो।
हामीलाई धेरै मर्म भयो, न खानु न बस्नु न निन्द्रा न भोक, यस्तो हाम्रो अवस्था यस्तो भएको कारणले हामीले न्याय पाउनुपर्छ।
यी त प्रवासमा भएका घटनामा परिवारले भोग्नुपर्ने दुखान्त प्रतिनिधि घटना मात्रै हो, जहाँ हरेक कोणबाट सुरक्षित हुने विश्वासकै कारण आफ्ना छोराछोरीलाई अमेरिका पठाएका यी दुई जोडी बाबुआमाले भोगेको पीडाको कल्पना पनि गर्न सकिँदैन। त्यसमाथि त्यति दबाब र पहल कदमीका बीच पनि घटना साम्य हुने बेला मात्रै बोल्ने नेपाली राजदूतावासको व्यवहारले पीडितको घाउमा नुनचुक छर्ने काम गरेको छ, जसले रोजगारीका लागि खाडी मुलुक गएर ज्यान गुमाएकाहरूको अवस्था के होला भन्ने प्रश्न समेत उठाएको छ। जुन प्रवासमा रहेकाहरूको साझा समस्या भन्दा यसले मरे परे भोग्ने कानुनी उपचारको अभावको विषय मात्र उजागर गरेको छैन, बरु न्यायका लागि लड्नुपर्ने बेला नै आफन्तले भोग्नुपर्ने अन्य झमेला समेत छर्लङ्ग भएको छ।
ममता काफ्लेको केसमा हेर्ने हो भने एक महिना भइसक्यो, वास्तवमा हामीले केही पनि गर्न सकेको छैनौँ। भर्खरै डिप्लोमेटिक एम्बेसी मिसनले चाहिँ एउटा विज्ञप्ति निकालेको छ। यो त धेरै पहिलाबाट कामहरू भइरहनु पर्ने थियो, यद्यपि परिवार जानुभएको छ तर एकदम अन्यलकै स्थितिमा छ। त्यसकारण यतापट्टिको यो जुन अमेरिका लगायतका विकसित मुलुकहरूतिर जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पर्ने समस्याको विषयमा चाहिँ अब नयाँ समस्या, नयाँ चुनौती र नयाँ खालका यस्ता विषयवस्तुहरू निस्कन्छन् जुन अब बहसमा पनि आउनुपर्छ, आइरहेका समस्याहरूले समाधान पनि गर्नुपर्छ।
प्रवासका पीडाका बीच पनि दैनिक 1500 देखि 2000 नेपाली नागरिक शिक्षा र रोजगारीका लागि विदेशिने गरेका छन्। यो बाध्यता आउनुको पछाडि देशमा बढ्दो बेरोजगारी र यहाँको अस्तव्यस्त व्यवस्था नै हो। यसको प्रमुख जिम्मेवार राजनीतिक दलका शीर्ष नेतृत्व नै हुन्। सरकार न त देशमा बस्ने वातावरण बनाउँछ, न त विदेशीका नेपाली नागरिकको पीडा र समस्यामा आफ्नो उपस्थिति नै देखाउन सक्छ। बरु परिवार हुँदाहुँदै पनि बेवारिसे हुनुपर्ने उनीहरूको अवस्था रहँदा वैदेशिक रोजगारीबाट फर्कने करिब 30% नेपालीमा मृगौलाको समस्या देखिने गरेको तथ्य अहिले बाहिरिएको छ। यसले काम गर्न गएका हुन् या पढ्न जाने हुन्, बाकसमा फर्किने हो या सकुशल भन्ने टुङ्गो नहुँदा लास समेत परिवारले नपाउने दर्दनाक अवस्थाबारे बहस गर्न ढिला भइसकेको छ।